ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन छ र आज म विक्रम सम्वत 2081 साल जेठ महिनाको मासिक राशिफल धनु राशिका लागि लिएर उपस्थित भइसकेको छु। धनु राशिका लागि के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यहाँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर विभिन्न क्षेत्रमा पर्न गएका सहज असहज अप्ठ्यारा परिस्थितिहरूको बारेमा लिएर सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब धनु राशिमा प्रवेश गरेको छु। धनु राशिका व्यक्तित्वहरूका लागि सूर्य को लागि नवौं घर आर्थिक धर्म भाग्यको मालिक भएर तपाईको लागि यति बेला षष्ठौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। विवाद र रोगको घरमा प्रवेश गर्दाखेरि यो समय अलिकति झगडुपनहरू, अलिकति झुकावहरू, तपाईप्रति रुचिहरू, शरीरको फिटनेसमा अलिकति तपाईको लागि ध्यान दिनुपर्ने अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न कारणहरू आउन सक्छन्। तर केही बलियो विश्वासले अगाडि बढ्न सक्नुभयो भने राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। प्रतिद्वन्द्वीहरूमाथि, शत्रुमाथि हाबी रहन सक्ने देखिन्छ। यस अवधिमा तपाईँको बारम्बार केही झगडा हुन सक्ने सम्भावनाहरू छन्। यस कारणले सफलतापूर्वक बाहिर निस्केर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको दृष्टिकोणबाट यस अवधिमा विगतको केही रोगहरूबाट मुक्ति मिल्न सक्छ र तपाईँको लागि अर्को कुरा प्रतियोगिता परीक्षामा तयारी गर्नेहरू विद्यार्थीहरूका लागि भने यो सूर्यको गोचर निकै अनुकूल रहने, राम्रो रहने। यस अवधिमा परीक्षामा ठुलो सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। र अर्को शब्दमा भन्नुपर्दा तपाईँको लागि परिश्रमको नतिजा पाउन तपाईँलाई अलिकति बढी सङ्घर्षको योगहरू देखिन्छ। व्यापार व्यवसायका क्षेत्रबाट तपाईँको कार्यस्थलमा बलियो एउटा प्रभावशाली योगहरू बनेका कारणले तपाईँले निरन्तर अगाडि बढ्न सक्ने एउटा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू पनि भविष्यमा देखिएका छन्, जसका कारणले गर्दा तपाईँलाई एउटा राम्रो प्रतिफल आउन सक्ने योगहरू देखिएको छ। यसमा तपाईँ अगाडि पनि बढ्न सक्नुहुन्छ, नराम्रो पक्ष भनेर देखिँदैन। यसै गरी जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र हामीलाई संसारको कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा यो शुभ योग हो, एउटा राम्रो योग हो, एउटा लक्ष्मी योग बनाइदिएको छ, जसका कारणले तपाईँले आगामी दिनहरूमा भौतिक सुख सुविधाहरू जोड्न सक्ने योगहरू बनिरहेका छन्। यो समयमा तपाईँको लागि व्यवसायलाई लिएर, व्यवसायलाई, अनलाइनलाई, डिजिटल मार्केटहरूलाई, इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनीहरू, संस्थाहरूदेखि लिएर एउटा बलियो योगहरू छ। आफ्ना इच्छा शक्तिहरू पूर्ण गर्न सक्ने देखिन्छ। तपाईँको अनेक प्रकारका काममा समर्थन सहकर्मीहरूबाट तपाईँको जीवनमा देखिएको छ। कहीँ न कहीँ क्षति पुग्न सक्ने सम्भावना रहे तापनि तपाईँले योगा, ध्यान, मेडिटेसन गरेर अलिकति आफूलाई चाहिँ बलियो बनाएर अगाडि बढ्नुहोस्। र सरकारी क्षेत्रबाट यो सूर्यको गोचर अनुकूल तपाईँको लागि यस अवधिमा पदोन्नति हुने सम्भावना, पदोन्नति प्रभाव योगहरू देखिएका छन्। हरेक दिन नुहाउने पानीमा एक चिम्टी कुमकुम राखेर रातो चन्दन मिसाएर स्नान आदि गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी बृहस्पतिले पनि राशि परिवर्तन गरेका छन्। धनु राशिका व्यक्तित्वहरूका लागि तपाईँकै घरको मालिक भएर अब यो सूर्यको साथमा चाहिँ तपाईँको लागि षष्ठौँ स्थानमा गोचर गर्ने हुनाले सुख सुविधा आदिका कुराहरूलाई लिएर हेर्दाखेरि तपाईँको लागि वृष राशिमा गोचर गर्ने भएका कारणले गर्दाखेरि कुण्डलीमा केही तपाईँको एउटा रचनात्मक तरिकाले प्रगति, उन्नति, तपाईँको केही नयाँ आइडियाहरू, नयाँ अवसरहरू, देश विदेशको भ्रमण गर्ने, समाज, राज्य, विभिन्न प्रतिस्पर्धीहरूको प्रतिनिधि गरेर समाधानीपूर्वक अगाडि बढ्न सक्ने र उन्नति हासिल गर्न सक्ने धनु राशिका व्यक्तिहरूलाई समस्या धेरै आए पनि आफूले यसमा पार गर्न सक्ने, करियरमा लिएर, तपाईँको बिजनेस व्यापारलाई लिएर, कार्यस्थललाई लिएर स्वतन्त्रपूर्ण जीवन प्राप्ति गर्न सक्नुहुने देखिएको छ। यस कारणले गर्दा बृहस्पतिको यो गोचरमा तपाईँको लागि अत्यन्त शुभ योगहरू छन्, प्रबल लाभको योगहरू छ। यसमा खर्च सोचेर गर्नुपर्ने हुन्छ र विभिन्न विचार गरेर अगाडि बढ्नुपर्छ। त्यसैले समाधानीपूर्वक योजना बनाएर अगाडि बढ्नुहोला, पैसा खर्च गर्नबाट जोगिनुहोला, धैर्यताका साथ योजना बनाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्छ। जब प्रेम जीवनको कुरा आउँछ, यस सम्बन्धमा पार्टनरसिपसँगको सम्बन्ध बलियो हुनेछ। तपाईँका जीवनमा विशेष गरेर अत्यन्त रमणीयता योगहरू बनेका छन्। समझदारी बलियो योगहरू साथसाथमा सम्बन्धमा तपाईंको लागि सुधार, दुवै एकार्काप्रतिको आवश्यकताप्रति सचेत रहेर तपाईँ अगाडि बढ्न सक्ने अद्भुत योगहरू छन्। एकार्कासँग सम्बन्धित हिचकिचाहटको कुरालाई लिएर अलिकति विचार गर्नुहोला। स्वास्थ्यको हिसाबले तपाईंको स्वास्थ्यमा अलिकति महत्त्वपूर्ण हुने देखिन्छ। यसको नतिजाको रूपमा तपाईंको आहार विहार, कोलेस्ट्रोल, पेटसँग सम्बन्धित समस्याहरू अलिकति यस्तो अवस्थामा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। बिहिबारको दिनमा मन्दिर जानुहोला। र यसै गरी गुरु पनि अस्त हुँदैछ जेठ महिनामा। फेरि गुरु अस्त हुँदाखेरि तपाईंको लागि यसले तपाईंको लागि अलिकति बदलावहरू ल्याउन सक्छ, त्यति राम्रो प्रतिफल नदिन सक्छ। जागिर पेसाका क्षेत्रमा अलिकति समस्याको सामना गर्नुपर्ने, व्यापार व्यवसायका क्षेत्रबाट जोडिएका व्यक्तित्वहरूका लागि प्रतिस्पर्धीहरूसँगको सम्बन्धमा अलिकति दबावहरू, कामको कर्मको क्षेत्रबाट अलिकति असुविधाहरू, विभिन्न बाधाहरू, अवरोधहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन सक्छन्, जसका कारणले गलत र अलिकति घाँटीको सङ्क्रमणहरू, घाँटीका समस्याहरू विभिन्न समाधान भएर तपाईँले अगाडि बढ्नुपर्छ। गुरुबारको दिनमा दुखी गरिबहरू, साधु सन्तहरूलाई भोजन गराउनु भयो भने तपाईँको लागि एउटा राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। र वहीँ गएर बुधले पनि राशि परिवर्तन गर्दैछ, मेष राशिमा प्रवेश गर्दैछ पाँचौँ भावमा। यसका कारणले तपाईँको बुद्धि विवेक राम्रो प्रतिफल परिणामहरू तपाईँलाई दिनेछ। प्रेम जीवनमा तपाईँलाई राम्रो बनाउने छन्। यस कारणले गर्दा नोकरी, व्यापार व्यवसायका क्षेत्रबाट सन्तुष्टि प्राप्ति, प्रगति रहने देखिन्छ। तपाईँको व्यापार व्यवसायमा आफैमा एउटा कुनै समस्याहरू थिए भने त्यसलाई बाधाहरूलाई सामना गर्न सक्ने आर्थिक जीवनको लेखाजोखा धनुराशिका व्यक्तित्वहरूका लागि राम्रो प्रतिफल परिणामहरू जीवनमा देखिएका छन्। अहङ्कारबाट जोगिने कोसिस गर्नुहोला। तपाईँ आफ्नै बेकारको समस्यामा नपर्नुहोला। तपाईँ दुवै बीचको तालमेल निकै राम्रो रहनेछ। रोग प्रतिरोगबाट लड्ने क्षमता जति पनि छन् ती अलिकति कमजोर हुन सक्छन्। बृहस्पति अस्त हुँदाखेरि एलर्जीको शिकार हुन सक्ने सम्भावना छ र भगवान शिवको लागि हवन गराइदिनु होला, योग्य गराउनु होला, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू दिन सक्छ। र अब शुक्र पनि अस्त हुँदैछ। अब धनु राशिका व्यक्तिलाई शुक्र अस्त हुँदाखेरि यसले तपाईँको जीवनमा अब के कस्ता प्रभाव पार्छ त नि भन्ने कुराहरू हुन सक्छ। अब यसमा शुक्र अस्त हुँदाखेरि यहाँहरूका लागि मेष राशिमा गएर अस्त हुँदैछ पाँचौँ घरमा। अलिकति एलर्जी, छालासँग सम्बन्धित चिसोको समस्याहरू, रोग बिमारको प्रतिनिधिहरू अलिकति बढी गर्न सक्छ। जागिर पेसाको कार्यमा अलिकति दबाब, ढिलो भए जस्तो हुने, कामहरू नबने जस्तो हुने, धेरै विषयहरूमा चासो बढ्न सक्छ। तर समय शक्ति दिनुभएको देख्नुभयो भने अधिकारीहरूसँगको सम्बन्धमा केही असरहरू गर्न सक्ने योगहरू पनि देखिएका छन्। यस्तो अवस्थामा अलिकति सङ्घर्ष बढी गर्नुपर्ने अवस्था देखिन्छ। प्रशंसा कम हुन सक्ने सम्भावना छ। व्यापार व्यवसायका क्षेत्रबाट योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। साझेदारीसँग मनमुटाव हुन सक्छ। घाटाको बढी योगहरू छ। सन्दर्भमा तपाईँको लागि कुनै ठुलो निर्णय लिँदाखेरि जोगिनुहोला, यसबाट बच्ने कोसिस गर्नुहोला। आर्थिक दृष्टिकोणबाट मेष राशिमा शुक्र अस्त हुँदा धनु राशिका व्यक्तिलाई खर्च बढ्नका कारण थप अन्य जिम्मेवारीहरू, पैसाको बचत असफलताहरू, ऋण लिनुपर्ने अवस्थाहरू, विभिन्न बाधा अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले जुझ्नुपर्ने अवस्था देखिएका छन्। यस्तो अवस्थामा तपाईँ होसियार भएर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणाम नदिन सक्छ। भोलि गएर तपाईँलाई समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने योगहरू पनि देखिएका छन्, जसका कारणले गर्दाखेरि यहाँहरूको जीवनमा धेरै समस्याको सामना गर्नुपर्ने स्थिति, जुझ्नुपर्ने स्थितिहरू देखिएका छन्। खर्च बढ्न सक्छ। प्रेम जीवनमा धनुराशिका व्यक्तित्वहरूलाई शुक्र अस्त हुँदा पार्टनरसिपसँगको सम्बन्धमा समस्याको सामना गर्नुपर्नेछ। परिवारमा विवादको योगहरू छ। दुवै बीचमा खुसीको अभाव हुन सक्ने देखिन्छ। पार्टनरसिपसँगको राम्रो सम्बन्ध कायम राख्न तपाईँको लागि सम्बन्धलाई कायम राख्न, आपसी सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुहोला। मेष राशिमा शुक्र अस्त हुँदाखेरि अनेक प्रकारको तनावले, समस्याले सताउन सक्छ। यस कारणले गर्दा धनु राशिका व्यक्तिलाई मानसिक शान्ति प्राप्तिका हेतुका लागि तपाईँले स्वास्थ्यका लागि खानपिनमा सुधार गर्नुपर्यो, योगा, ध्यान, मेडिटेसन गर्नुपर्यो। अब यसमा चाहिँ आफू बलियो भएर अगाडि बढ्ने कोसिस गर्नुपर्यो, किनकि तपाईँको लागि त्यति राम्रो प्रतिफल नआउन सक्छ। र भगवान शिवको मन्दिरमा गएर दुध चढाउनु होला, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यसले तपाईँलाई राम्रो प्रतिफल र परिणाम दिन सक्छ। जय शम्भु, जय राधे, हर हर महादेव, ओम नमः शिवाय, हर हर महादेव।